तपाईलाई कुन शब्दले भन्दा तपाईँ ठ्याक्कै बुझ्नुहुन्छ, यहाँ क्लिक गर्छ मलाई थाहा भएन, ठ्याक्कै क्लिक गर्ने चाहिँ तपाईँलाई के हो? मैले भने चुचे नक्सा मात्र होइन, जुनसुकै कुरा पनि यो मौका प्रधानमन्त्रीले सदुपयोग गर्नुहुन्छ र चीनको राष्ट्रपति र भारतको प्रधानमन्त्रीलाई राखेर कूटनीतिक रूपमा समस्या समाधान गरेर यही सदनमा जवाफ दिने विश्वास लिएर तपाईँ पनि बस्नुहोस्, म पनि बस्छु।
मान्छे यति बेला देशमा सङ्कट आइपरेको छ, खास गरेर हाम्रो निकै मिलनसार भनिएको दुईटा छिमेकीले जसरी हाम्रो भूभागलाई हामीलाई सोध्दै नसोधी, अवगत नै नगराई हाम्रो भूमिलाई हत्याएको अवस्था छ, भूमि नै कब्जा गरेर व्यापारिक चाहिँ सम्झौता गरेको अवस्था छ। चीन र भारतको यो कदमलाई कसरी लिनु भएको छ मान्यज्यू? सत्तामा हुनुहुन्छ तपाईँहरू।
यो सत्ता पक्ष विपक्षको होइन, सारा नेपालीको हो। यो नेपालको राजनीतिमा कहिलेकाहीँ हामी राजनीतिक पार्टीको कार्यकर्ता जस्तै मात्रै भएर प्रस्तुत हुने काम गलत हो। यो संसद एकमत हुनुपर्छ राष्ट्रियता, राष्ट्रिय स्वाधीनता र राष्ट्रिय एकताको पक्षमा। सम्माननीय प्रधानमन्त्रीजी केही दिन पछाडि चीनको भ्रमण गर्दै हुनुहुन्छ, त्यसको फेरि यही महिनाको अन्त्यतिर भारतको पनि भ्रमण गर्दै हुनुहुन्छ। लिपुलेख, कालापानी र लिम्पियाधुराको नक्सा नेपालको नक्सामा राखेर देशव्यापी रूपमा होइन सबैलाई बाँड्दै हिँड्ने काम पनि योभन्दा अगाडि प्रधानमन्त्री सम्माननीय केपी ओली हुँदै भएको हो। हामी केवल नक्सा कसैका घरमा पुर्याउने कुरा मात्र होइन, यो भूमिलाई कूटनीतिक माध्यमबाट नेपालको भूमि नेपालकै पक्षमा प्रयोग गर्नेतिर लाग्नुपर्छ भनेर अनुरोध गर्न चाहन्दछु। संयोग यस्तो मिलेको छ, अहिलेको बेला प्रधानमन्त्री हेड अफ the गभर्मेन्टको रूपमा अथवा सरकार प्रमुखको रूपमा चीन पनि भारत पनि जाने हुँदा त्यहाँको चीनको राष्ट्रपति र भारतको प्रधानमन्त्रीसँग आँखा जुदाएर कुरा गरेर यो भूमिका बारेमा कूटनीतिक रूपमा समस्या समाधान गरेर आएर यही संसदमा जवाब दिनुहुन्छ भन्ने विश्वास लिएका छौँ। धन्यवाद।
यसरी यो हेपाहा प्रवृत्ति हो कि के हो? हामीलाई जानकारी नदिने, हामीलाई भन्दै नभन्ने, क्याम्प त्यहाँ खडा छ, नेपाली नागरिकहरूले निर्वाचनमा भाग लिन पाएका छैनन्।
तपाईँलाई मैले यति कुरा भने, मैले फेरि यति कुरा भने, यो भूमिको बारेमा हामीले नक्सा नै तयार गरेको छ नेपालले। यसमा राजनीतिक पार्टीको, कुन पार्टीको, को कुन जातिको भनेर हामीले प्रस्तुत हुने बेला छैन। समग्र नेपालीको स्वाभिमान र राष्ट्रिय एकतासँग गाँसिएको इस्यु हो यो। त्यसैले हामी कुनै पनि देशसँग व्यक्तिगत कन्फ्रन्टेसन गरेर, झगडा गरेर जाने पक्षमा पनि छैनौँ दुईटा मित्र राष्ट्रहरूसँग। तर हाम्रो राष्ट्रियतामाथि प्रहार गर्ने काम कसैले गर्दैन। त्यत्रो विशाल मुलुकहरू चीन र भारतले त झन् आफ्नो छिमेकीहरूलाई अझ दह्रो र बलियो बनाउने यस्ता कुरामा ध्यान नदिकन जसको भूमि छ त्यसलाई प्रयोग गर्न दिने वातावरण गर्नुहुन्छ भन्ने विश्वास मैले लिएको छु। र मलाई
प्रहार गरिसके मान्यज्यू उहाँहरूको विदेश प्रमुखले।
फेरि तपाईँ एउटा कुरा, मेरो कुरा सबै सुन्न, मैले हेरेँ सबै कुरा त सुन्नुहोस्।
तपाईँले विज्ञप्ति हेर्नु भएन उहाँहरूको? हाम्रो इतिहासै छैन रे, हाम्रो इतिहाससँग प्रमाणै छैन रे भन्नुभयो उहाँहरूले।
यो त एउटा खुसी, एउटा फेरि एउटा।